साथीहरू, के तपाईहरु काठमाडौँ हुनुहुन्छ र एकदमै नजिक मात्र 20 मिनेटमा पुग्न सकिने एकदम सुन्दर ठाउँको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि। फाइनल्ली हामी लोकेसनमा आइसकेका छौँ। सातबाटबाट मात्र 20 मिनट राइडिङमा। अहिले बाटो पनि एकदम राम्रो छ। टक्क बस पार्कमा हामी आइसकेका छौँ। यहाँ चाहिँ पब्लिक गाडीबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ, एकदम इजी रहेछ। र गोदावरी चाहिँ एकदमै घुम्नै पर्ने ठाउँ हो, विशेष गरी यो सिजनमा चाहिँ, अहिले यो बर्खाको सिजनमा एकदम हरियाली, एकदम राम्रो। र हामी चाहिँ चारैतिर घुम्नेवाला छौँ। र अहिले चाहिँ हामी जाँदैछौँ मार्बल डाँडा। यो रोडबाट अलिकति माथि पुगेपछि हल्का राइट लाएर जानुपर्ने हुन्छ। यस्तो अफरोडहरू आउँछ, जे होस् रमाइलो गर्दै गर्दै पुग्नुपर्ने हुन्छ है। यस्तो जङ्गलको बाटो चाहिँ 10 मिनट जति यसो उकालोतिर हिँड्नुपर्छ, त्यसपछि अनि पुगिन्छ। बाटो चाहिँ यस्तै हो यी, ल हेर्नुहोस् पुरै गाउँको जस्तै बाटो छ। अब धेरै पानी पऱ्यो भने गाह्रो होला, तर अहिले चाहिँ ठिक ठिकै छ।
डेन्जर बाटो।
ल है, ल है, ल है, पुरा ठिकै छ, ठिक छ, हिँडेन के खिच्न पछि जाउँला। ल है, मार्बल डाँडा आइपुग्न लाग्यो हामी। अब हिलो पुरै पन्साउँदै पन्साउँदै।
फाइनल्ली अब हामी मार्बल डाँडाको पार्किङमा पनि आइसकेका छौँ। यहाँनिर टक्क पार्किङ गरेर त्यसपछि अब हाम्रो फोटोग्राफी भिडियोग्राफी पुरै मजाले क्याप्चर गर्नेवाला छौँ। अब हामी फुल अन इन्जोय गर्नेवाला छौँ। मार्बल डाँडामा पुगेपछि त्यहाँबाट वरिपरि हेर्दै गर्दा यस्तो दृश्यहरू देखिने रहेछ। जङ्गलको बिचमा टक्क सानसाना घरहरू के केहरू रहेछ। अब हामी जाँदैछौँ अहिले भाइरल प्लेस, जहाँ चाहिँ बाइकहरू रोकेर टक्क मान्छेहरूले धेरै रिल्स भिडियोहरू हामीले टिकटकहरू यताउता सरत्त देख्न पाइन्छ। त्यो ठाउँमा गएर चाहिँ हामी पनि फोटो भिडियोहरू लिन गइरहेछौँ।
पछि खिच्नुपर्छ त्यो डिला बसेर जुम गरेर कि।
खास गरी अहिले यो वैशाख जेठ असार साउन चाहिँ एकदमै राम्रो उपयुक्त मौसम भएको हुँदा यतिखेर आउँदा चाहिँ एकदम दामी, एकछिनमा पानी एकछिनमा घाम होइन, यस्तो हरियाली कुहिरोहरू त्यो सराउन्डिङ एकदमै दामी देखिँदैछ। अब हाम्रो ग्याङ चाहिँ अब यता छौँ, सोच्दैछौँ ग्रुप फोटो यताउता सिङ्गल लिनको लागि। एकदमै डाँडा भएर होला सिन पनि दामी देखिने, त्यहाँमाथि हावा चाहिँ एकदम लाग्ने रहेछ, चिसो चिसो हुँदो रहेछ यहाँ त। हल्का पातलो पातलो ज्याकेट पो लाउनु पर्ने रहेछ, विन्ड सिटर लाउनु पर्ने रहेछ। जे होस् यहाँबाट दायाँ बायाँको दृश्यहरू पनि एकदम राम्रो देखिँदैछ। तलतिर बजार, माथि डाँडा, त्यहाँतिर फुटबल खेल्ने चौरहरू। र यो चाहिँ जेनजी आन्दोलनतिर सायद न्युजतिर देखाएको थिएँ, यसरी भत्कायो यसरी जलायो भनेर। अहिले जुम गरेर मैले देखाइरहेको छु। ल हेर्नुहोस् त, यस्तो खतम बनाइदिएछ यहाँ, करोडौँको चिज ल क्षणभरमै खतम। ल हेर्नुहोस् यहाँको भ्यू यस्तो सुन्दर छ, आनन्द छ। काठमाडौँबाट चाहिँ केही यसो रिल्याक्स लिनको लागि एकदमै उपयुक्त ठाउँ रहेछ। तपाईँहरू पनि आएर इन्जोय गर्नुहोला।
खिचेँ खिचेँ, म धेरै खिच्दिनँ, म त भिडियो हो बढी खिच्ने।
चाहिँ अहिले मैले वरिपरिको भ्यूहरू खिचिरहेको छु। हेर्नुहोस् उतापट्टिको ललितपुरतिरको क्या गाउँहरू होला, यस्तो देखिन्छ। यहाँबाट पनि अझै माथि गएर माथि डाँडाबाट अझै खतरा देखिन्छ। अब माथि उक्लिएर जाँदैछौँ हामी, अझै हेरौँ के कस्तो रहेछ त्यहाँ पनि डाँडामा।
के हो सबैजना सुटिङ सकेर रेस्ट गर्न लाग्यो क्या? सुटिङ सकेर, सुटिङ सक्यो क्या? आम्मा, सब ग्याङै आउँछ त।
यो चाहिँ मार्बल डाँडाको नि अझै माथि डाँडाबाट हेर्दाखेरि चाहिँ आमामा वाइड भ्यूमा चाहिँ काठमाडौँ यस्तो देखिँदैछ। ल आमा, तर अलिक टाढा भएको कारणले अलिक क्ल्यारिटी चाहिँ त्यति नदेखिने, तर खतरा देखिने छ। नाइटमा झन् खतरा देख्छ होला भन्ने मलाई लागिरहेको छ। तलतिरको भ्यू यस्तो छ। जस खेती पनि यहाँ मजाले गर्ने रहेछ अहिले पनि। ठाउँहरू अझै खाली खाली नै छ यहाँ चाहिँ। जस काठमाडौँबाट नजिक नजिकबाट यहाँ बस्न पनि मजा। आमामामा, काठमाडौँ के हो, के राम्रो छ नदेखिने। हामी यो मार्बल डाँडाको एक फन्को लाउन गइरहेछौँ। यहाँ चाहिँ यस्तो यस्तो छ पुरा बुद्धिस्टहरूको यो ध्वजाहरू यताउता, त्यसपछि साइड सिनहरू यस्तो यस्तो देखिन्छ। ल हेर्नुहोस्। र अहिले चाहिँ म 360 भ्यू लिँदैछु। यहाँबाट के कस्तो देखिन्छ ल हेर्नुहोस्। तपाईँले प्रत्यक्ष लाइभ हेर्नु भएको छ, यस्तै यस्तै हो। अब भने दिउँसोको 3 पनि बजिसकेको छ। त्यही भएर हामीलाई फेरि तल बोटानिकल गार्डन पनि घुम्नु छ। त्यही भएर अब हाम्रो यात्रा चाहिँ यहाँबाट कन्तिम यो डाँडाको चाहिँ सकिन लाग्यो। अब पार्किङबाट अब हामी जाँदैछौँ तलतिर। अब सबैजनाले आफ्नो आफ्नो साधन निकाल्दैछन् हाम्रो भान्जी ग्याङहरूले। अब हामी जाँदैछौँ फेरि ओह्रालो 10 मिनट जति, त्यसपछि फेरि पहिलाकै बसारनिर पुग्छ। त्यहाँबाट अलिकता मुनि गएर अनि त्यसपछि गार्डनतिर लाग्छौँ। अनि गार्डनको पनि मजाले एक्सप्लोर गरेर तपाईँलाई देखाउँछु।
किन ढिला? सर एकैचोटि हो क्या, एकैचोटि एकैचोटि।
नि के
हो, यात्रामा सबै कुरा राम्रो हो भने त्यति मजा पनि आउँदैन। यस्तै अब्स्टकलहरू पनि हुनुपर्छ कि, अनि मात्र यात्रा रमाइलो हुन्छ साथीहरू। र फाइनली साथीहरू हामी आइसकेका छौँ बोटानिकल गार्डन। अब हामी यहाँ जाँदैछौँ। पर पर्सन 50 रुपिस रहेछ। अनि त्यसपछि फेरि 20 रुपियाँ जति कति रहेछ यहाँ पार्किङ गरेको पनि। पार्किङमा बाइक साइक राखेर अब हामी छिर्छौँ भित्र। भित्र चाहिँ धेरै ठुलो एरिया छ भन्ने कुरा छ। अब हेरौँ के कस्तो रहेछ।
4, 5, 6।
ल ग्याङहरूको इन्ट्री भइसकेको अवस्था हो हाम्रो गोदावरी पार्कमा। ल ल जाउँ जाउँ, कता कता हो?
तर नाइटको आनन्द त आनन्द बिहान।
पानी परेर
यस्तो यस्तो के बाँस भन्छ यसलाई? निगालो बाँस भन्छ होइन मा?
होइन होला, त त्यस्तै हेर्दाखेरि मात्रै त्यस्तो हो।
निगालो कि निगालो यस्तो यस्तो त राम्रो हुन्छ नि है घरतिर रोप्नलाई।
ल छिर्यो गेटमा।
लौट सल्लाह रे, लौट लौट सल्लाह रे, यसो यसो यो नि सल्लाह रहे। लौट लौट सल्लाह। खै यस्तो बाख्ना त केही नै छैन।
ठाउँ चाहिँ भित्र धेरै ठुलो छ जस्तो छ। अब हेर्दै जाउँ के के कस्तो हो। धेरै ठुलो एरियामा फैलिएको छ भन्ने सुनेको थिएँ। म त फर the first time आउँदैछु। अब हेरौँ, यहाँको अवलोकन गर्दै गर्दै जाँदैछौँ र भिडियोमा सम्पूर्ण हामी तपाईँलाई देखाउँदैछौँ। अन्तिमसम्म रहनु हेर्नुहोस्, घरै बसेर पनि पुरा यहाँको आनन्द लिन सक्नुहुन्छ।
पानीको लागि पनि पार्क त ठुलो रहेछ त है।
कमलको फुल
ओहो, कमल फुल पनि खतरा रहेछ त। ल पानीमै।
फुल खतरा छ। आमा, पुरा घारीभित्र छिरिएको त हुने रहेछ त। हो र। हेलो, हामी एउटा गुफा रिभिल गर्न जाँदैछौँ। खतरा रहेछ। आमा, गुफा गुफा खतरा रहेछ त्यहाँ, फुलै फुलभित्र गुफा।
डर लाग्यो मलाई त। गुफा गुफा।
आमामामा, यहाँ त कस्तो लडाइँ लडाइँभित्रको एउटा गुफा जस्तो पो रहेछ त्यहाँ, कस्तो अँध्यारो हुने पुरै लडाइँ लडाइँ होइन। हेर्नुहोस्, पुरै सुनसान छ, किराहरू मात्रै कराइरहेको छ होइन, डर डर लाग्ने यस्तो यस्तो ठाउँहरू पनि रहेछ यहाँ, पुरै हरर मुभी टाइपको।
हाल्नुहुन्छ क्या टिकटकमा, के अरे उमा युट्युबमा।
ल है, हाम्रो यहाँ लोप भएको क्यात्तुके यहाँ रहेछ। ल
क्यात्तुके भन्दा सानो भयो
क्यात्तुके र तिम्रो एउटै कलर भयो, देखेँ देखेन।
मान्छे नै देखेन क्या।
आमामा, स्पेस त एकदम ठुलो रहेछ यहाँ। खोला नाला झरना होइन, सबै बोट बिरुवाहरू सबै ब्यालेन्स गरेर यस्तो राम्रो बनाएर रहेछ कि पहिल्यै आउन पर्ने रहेछ। के हजुरहरूलाई थाहा छ? आमा, के छ नेपालमा फुल फुल्ने र नफुल्ने गरी आमा, 12वटा वनस्पति उद्यानहरू।
वनस्पति पाइन्छ।
हेरौँ अब यहाँ के छ। हामी अझै अगाडि बढ्दैछौँ, अझै एक्सप्लोर गर्दैछौँ। यहाँनिर खोला नाला झरनाहरू सबै समेटेर बनाएकोलाई एउटै छानामुनि। ल सल ल खोला कल कल। खतरा छ ल। छङ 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 छङ। साथीहरूले छोडेर गइसके। यहाँ त के हो, स्विमिङ हो क्या? सबिना फ्री स्विमिङमा नजाने, फ्री स्विमिङमा। पार्क त धेरै ठुलो पो रहेछ त है।
यो गार्डन पुरै घुम्न तपाईँको बिहानदेखि बेलुकासम्म घुम्यो भने बल्ल सकिने धेरै ठुलो एरिया रहेछ। अब हामी चाहिँ लगभग लगभग यसो टाइम म्यानेजमेन्ट गरेर हल्का हल्का माथिसम्म पुगेर अनि त्यसपछि फेरि फर्किन्छौँ। सबै त हामीले सक्दैनौँ होला, तर लगभग लगभग घुम्छौँ हामी, एक्सप्लोर गर्नेछौँ।
एरिया त धेरै ठुलो रहेछ है।
अझै माथि माथि हामी जाँदैछौँ, हेरौँ के कस्तो रहेछ माथितिर।
नपुग्ने फर्स्ट टाइम देखेँ। आमामा, यहाँ त फुलहरू कति रहेछ यार। त्यो खतरा खतरा ल, त्यो रुखमै हुने फुलहरू हो क्या हाम्रोतिर। हाम्रो गन्तव्य अझै अगाडि बढ्दैछ, रोकिएको छैन।
टोलीहरू माथि पुगिसक्यो हाम्रो ग्रुपको। अब म चाहिँ पछि पछि। के हो यो यार, खना हो कि के हो? ठ्याक्कै एक राउन्ड घुम्ने भयो कि है। यहाँ विभिन्न बिरुवाहरू हेरौँ। बिरुवाहरू त कति कति है यहाँ त। भएभरको बिरुवाहरू हेर्न चाहिँ यहाँ आउनु पर्ने छ ल। गाउँघरतिरको पहिला पहिला लोप हुन लागेको होइन। ल एक राउन्ड घुमेर आइपुग्यो होइन त हामी।
फेरि अचानक पर्न थाल्यो पानी, तर यो पानीमा पनि हामीले बनाउन भने छोडेनौँ, किनकि यो दिन फेरि फर्केर आउनेवाला छैन। त्यही भएर इन्जोय the every moments भन्ने नाराका साथ हामी फेरि यताउता यसो इन्जोय गऱ्यौँ आफ्नो मोमेन्ट्सहरूलाई।
पानी परेको यस्तो राम्रो आएको छ कि आमा, पुरै झरर होइन।
राम्रो खाल गर्नु न।
गार्डनमा पानी परेको बेला पनि अब के गर्नु।
लु त्यो वाटरप्रुफ बनायो नि त।
बारिसमा यस्तो।
मेरो पनि यस्तै एउटा सानो सपना थियो, टक्क वरिपरि गार्डन अनि यस्तै सानो चिटिक्क परेको घर, आहा कति राम्रो हुन्थ्यो होला। होपफुली सायद फ्युचरमा हुन्छ कि होइन, आशा त गर्नु पर्यो, पोजिटिभ त सोच्नु पर्यो नि होइन। सोचे पो पुरा हुन्छ, नसोचे भने त झन् त्यो चिजहरू एट्याक भएर आउँदै आउँदैन अरे भनिन्छ।
स्पाइडर लिली जस्तै रहेछ कि हो फ्लावर्स।
अब भने हामी बिस्तार बिस्तार ब्याक हुँदैछौँ, किनकि यहाँ 5 बजीसम्म मात्र हो, त्यसपछि कोही पनि यहाँ बस्नु पाउँदैन, किनकि मान्छे हराउन सक्छ। अँध्यारो भइसकेको छ, हामी अब रिटर्न हुँदैछौँ। अब सबै साथीहरू यताउता सबै छुटिरहेछन्, कोही कता कोही कता। यहाँ चाहिँ एउटा सानो बनावटी ताल पनि रहेछ, यसो म्युजिक भिडियोहरू यताउता खिच्नको लागि, त्यस्तै वेडिङ भिडियोहरू मान्छेहरूले बनाउँदै पनि हुनुहुन्छ। त्यही भएर हामीले त्यो बिचमा गएर चाहिँ खिच्न सकेनौँ, तर अन्त भने टाढाबाट। र साथीहरू आजलाई यति नै, अब हामी भेट्नेछौँ अर्को भिडियोमा। यस्तै भिडियोको लागि लाइक कमेन्ट सब्सक्राइब गर्दै गरेर राख्नुहोला।